अभावले यतिसम्म साथ दिन्छ सधैँ सधैँको लागि। अभावले यतिसम्म साथ दिन्छ सधैँ सधैँको लागि। मानौ मानौ ऊ छाया हो मसँगै टाँसिन्छ सधैँ सधैँको लागि। मानौ ऊ छाया हो मसँगै टाँसिन्छ सधैँ सधैँको लागि।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर हामी एनएस अनलाइन टिभीको साहित्य विशेष अङ्कका साथ तपाईँको बिचमा आइपुगेका छौँ र आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ निजगढका एकजना स्रष्टा, अझ भनौँ गजल क्षेत्रमा निकै चर्चामा रहनुभएका युवा गजलकार रमेश रसिक, जो भर्खरै मात्रै नुवाकोटमा भएको कविता प्रतियोगितामा समेत सहभागी भएर आउनुभएको छ। म तपाईँलाई हाम्रो एनएस अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद यहाँलाई र यहाँको टिभी च्यानललाई पनि मलाई अतिथिको रूपमा बोलाउनु भयो र मेरा केही सिर्जनाहरू सुनाउने अवसर दिनुभएकोमा पुनः आभारी छु।
तपाईँ यो साहित्य क्षेत्रमा कहिलेदेखि रुचि राख्नुहुन्छ, अझ भनौँ कहिलेदेखि सिर्जनाको क्षेत्रमा सक्रिय रूपमा हुनुहुन्छ?
म विशेष त साहित्यमा रुचि बच्चादेखि नै, जब विद्यालय थिएँ विद्यालयको उमेरदेखि नै राख्थेँ। यद्यपि लेख्ने क्रम चाहिँ मलाई लाग्छ भुइँचालो पछाडिको अवस्थाहरूमा मैले आफ्नो सिर्जना गर्दै आएको छु।
तपाईँ साहित्यसँग सम्बन्ध रहेर विभिन्न जिल्ला पनि पुग्नु भएको छ।
हजुर,
अहिलेसम्म कतिवटा जिल्लामा आफ्नो सिर्जनाहरू सुनाउनु भएको छ?
एक्ज्याक्ट यतिवटा छ भन्ने थाहा भएन र पनि आफ्नो गृह जिल्ला बाहेक 6-7वटा जिल्लामा पुगेर मैले मेरा साहित्यिक रचनाहरू सुनाइसकेको छु।
तपाईँको विशेष रुचि चाहिँ कुन क्षेत्रमा छ?
मेरो विशेष रुचि म गजललाई नै अगाडि बढाउँछु। गजलको साथसाथै कविता र मुक्तकहरू पनि कोर्ने गरेको छु।
मेरा दर्शकहरूलाई सुरुमै तपाईँको कविताबाट सुरु गर्ने कि गजलबाट?
म सुरुमा गजलबाट सुनाउँछु, जुन आज तपाईँले बोलाउनु भयो, आजकै दिन लेखिएको गजल हो यो, नयाँ भन्नुपर्छ, त्यही गजलबाट म सुनाउँछु। अभावले यतिसम्म साथ दिन्छ सधैँ सधैँको लागि। अभावले यतिसम्म साथ दिन्छ सधैँ सधैँको लागि। मानौ मानौ ऊ छाया हो मसँगै टाँसिन्छ सधैँ सधैँको लागि। मानौ ऊ छाया हो मसँगै टाँसिन्छ सधैँ सधैँको लागि। प्रेम समर्पण पनि त हो बुद्धा बुद्धै पनि प्रेम गर्नेले। प्रेम समर्पण पनि त हो बुद्धा बुद्धै प्रेम गर्नेले। जसरी नि पाउने आशा राखिन्छ सधैँ सधैँको लागि। जसरी नि पाउने आशा राखिन्छ सधैँ सधैँको लागि। बाङ्गो बनिदिनुहोस् आफूलाई थोरै मर्काइदिनुहोस्। बाङ्गो बनिदिनुहोस् आफूलाई थोरै मर्काइदिनुहोस्। आफूलाई थोरै मर्काइदिनुहोस्। बाङ्गो बनिदिनुहोस् आफूलाई थोरै मर्काइदिनुहोस्। देखेर यहाँ सिधै किला ठोकिन्छ सधैँ सधैँको लागि। देखेर यहाँ सिधै किला ठोकिन्छ सधैँ सधैँको लागि। मानौ ऊ छाया हो मसँगै टाँसिन्छ सधैँ सधैँको लागि। रातो सिन्दुर आमालाई बाबाले दिएका उपहार हुन्। रातो सिन्दुर आमालाई बाबाले उपहार दिएका हुन्। बाबाले उपहार दिएका हुन्। रातो सिन्दुर आमालाई बाबाले उपहार दिएका हुन्। सँगै राख्नुपर्ने किन पखालिन्छ सधैँ सधैँको लागि। सँगै राख्नुपर्ने किन पखालिन्छ सधैँ सधैँको लागि। म त्यही कार्य गर्न तयार छु, कोही भनिदिनुहोस् न, कोही कोही भनिदिनुहोस् न। म त्यही कार्य गर्न तयार छु, कोही भनिदिनुहोस् न। जसले गर्दा मरेर पनि त बाँचिन्छ सधैँ सधैँको लागि। जसले गर्दा मरेर पनि त बाँचिन्छ सधैँ सधैँको लागि। अभावले यतिसम्म साथ दिन्छ सधैँ सधैँको लागि। मानौ ऊ छाया हो मसँगै टाँसिन्छ सधैँ सधैँको लागि। धन्यवाद।
तपाईँ यो गजलमा खास गरी माया प्रेमका कुराहरू पनि लेख्नुहुन्छ।
हजुर,
एउटा माया प्रेमसँग सम्बन्धित गजल सुनाइदिनुहुन्छ?
माया प्रेमसँग हुन्छ। त्यो प्राय म गजलहरूमा एउटै विषयवस्तुमा रहेर भन्दा पनि गजलका शेरहरू पछि हरेक विषयहरूलाई उठान गरेर गजल लेख्ने गर्छु। त्यसैमा कुनै कुनै शेरहरू गजल माया प्रेमका पनि हुन्छन् जसले दिलमा छुन्छन्। त्यस्तै गरी यो एउटा अर्को गजल छ। गजल यसरी अगाडि बढ्छ। देख्दा त केवल उनको एउटा प्रेम प्रस्ताव थियो।
देख्दा त केवल उनको एउटा प्रेम प्रस्ताव थियो, यता जिन्दगी बनाउन मात्र उनको अभाव थियो, यता जिन्दगी बनाउन मात्र उनको अभाव थियो। उनको प्रेम संसारकै सुन्दर प्रेम यसर्थ पनि छ, यसर्थ पनि छ। उनको प्रेम संसारकै सुन्दर प्रेम यसर्थ पनि छ। उनको आँखामा म थिएँ, ओठमा गुलाब थियो। उनको आँखामा म थिएँ, ओठमा गुलाब थियो। कसरी पो नबोलोस् निर्दोषले मै हुँ हत्यारा भनी, कसरी पो नबोलोस् निर्दोषले मै हुँ हत्यारा भनी। बाआमा र प्रेयसी मार्ने सरकारको दबाब थियो, बाआमा र प्रेयसी मार्ने सरकारको दबाब थियो। जिन्दगीभर दाग लगाइदिन सक्छन् वचनले नि, जिन्दगीभर दाग लगाइदिन सक्छन् वचनले नि। सोच्नुहोस् त के बोल्नेको मुखमा तेजाब थियो, सोच्नुहोस् त के बोल्नेको मुखमा तेजाब थियो। तिमीलाई बलात्कार गर्न प्रेम गरेको उसले, तिमीलाई बलात्कार गर्न प्रेम गरेको हो उसले, प्रेम गरेको हो उसले, तिमीलाई बलात्कार गर्न प्रेम गरेको हो उसले। बुझिनौ ए बहिनी उसको प्रेम त नकाब थियो, बुझिनौ ए बहिनी उसको प्रेम त नकाब थियो। देख्दा त केवल उनको एउटा प्रेम प्रस्ताव थियो, एउटा प्रेम प्रस्ताव थियो। यता जिन्दगी बनाउन मात्र उनको अभाव थियो। धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी एकजना सर्जक रमेश रसिकसंग छौँ र उहाँले हामी बिचमा रहेर दुईवटा गजल वाचन गरिसक्नु भएको छ। अब भने हामी एउटा कविता सुनौँ।
हुन्छ, कविता यतिखेर चाहिँ म त्यो कविता, जुन कविता मैले नुवाकोट साहित्य प्रतिष्ठानले आयोजना गरिएको नेपाल राष्ट्रियव्यापी कविता प्रतियोगितामा टप 20 मा परेको कविता थियो, मान्छे मान्छे बनेको दिन, त्यही कवितालाई सुनाउन चाहन्छु। शीर्षक मान्छे मान्छे बनेको दिनको कविता यसरी अगाडि बढ्छ। औँसीको कालो रात जहाँ देखिन्न आकाशमा त्यो शीतल जुन, आकाशभरि चम्किरहेका ताराहरू देखिन्न, खेतमा झुलिरहेका धानका बालाहरू, झ्याउकिरीका आवाज मात्र सुनिन्छ देखिन्न। जब जब खुसी बोकेर उज्यालो बोकेर पूर्णिमा आउँदछ, मान्छे रमाउँदछ, चरा गाउँदछ, मयुर नाच्दछ, सोचिरहन्छन् जीव जनावरहरू सधैँ सधैँ पूर्णिमा आइदिए। मान्छे मान्छे नबनेर बस सजीव प्राणी बनेको यो बेला लुटिन्छन् कैयौँ कुमारित्व जिन्दगीका सपनाहरू, छुटिन्छन् लाखौँ वयस्क जिन्दगीका जिन्दगीहरू, टुट्छन् देश थाम्ने हजारौँ खम्बाहरू, रातारात सारिन्छन् सिमानाका जङ्गे पिल्लरहरू, पढ्छन् युवाहरू कबाट कष्टपूर्ण, खबाट खतरा मोल्दै बबाट बलात्कारसम्म। शरीरका हर अङ्गहरू भएर मात्र मान्छे मान्छे नबन्दो रहेछ। शरीरका हर अङ्गहरू मात्र भएर मान्छे मान्छे नबन्दो रहेछ। जुन दिन मान्छे मान्छे बन्नेछ, जोडिनेछ टुक्रिएका जिन्दगीका खुसीहरू, निको हुनेछन् चिमोटिएका कुमारी सपनाहरू। विकासको गति भुलेर दुर्गति लागेको देशले विकासको लय समाउनेछ। बसाइ सरेर टाढा टाढा लागेका देशका गहनाहरू फर्किनेछन् आफ्नै घर सम्झेर। मान्छे मान्छे बनेको दिन, मान्छे मान्छे बनेको दिन, म मात्र नरहेर हामी हुनेछ, खुसी मेरो मात्र नरहेर हाम्रो हुनेछ। धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै साहित्य प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
म साहित्यलाई माया गर्ने साहित्य सिकारु, साहित्यको अनुज भएको कारणले साहित्यलाई माया गर्नुहुन्छ दिलदेखि गर्नुहोस्, देखासेखीमा नगर्नुहोस्। यदि तपाईँ रचना गर्नुहुन्छ अथवा मेरो केही जरुरत चाहियो गजल मुक्तक लेखनमा, अथवा तपाईँलाई केही अप्ठ्याराहरू छन् भने रमेश रसिकसंग सम्पर्क गर्न सक्नुहुनेछ। म अहिले जानेको कुराहरू म तपाईँहरूलाई सिकाउने प्रयत्न गर्नेछु। साहित्य कसैको देखासेखीले अथवा लेख्छु भनेर लेखिने चिज होइन, भित्रबाट प्रस्फुटन हुनुपर्छ। जति बेला जुन बेला र जस्तो अवस्थामा पनि प्रस्फुटन हुनसक्छ। यद्यपि लेख्ने बानी गर्नुहोस्, निखार त आउँछ भन्न चाहन्छु।
हस् रसिकजी, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यो अवसरको लागि एनएस टिभी अनलाइन च्यानललाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरा रचनाहरू तपाईँका दर्शकहरू सामु विश्वभरि फैलाइदिने अवसर दिनुभएकोमा पुनः हृदयदेखि आभारी छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज हामीले एनएस अनलाइन टिभीको साहित्यतर्फको विधामा रहेर विशेष कुराकानी गऱ्यौँ। आगामी अङ्कमा पनि यस्तै साहित्य रचनासहित साहित्यिक संवाद लिएर तपाईँको बिचमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि आज कार्यक्रमबाट म सञ्चालक महेश्वर अधिकारीलाई बिदा दिनुहोस्। एनएस अनलाइन टिभी हेर्दै गर्नुहोस् र भन्न चाहन्छु, एनएस अनलाइन टिभीलाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।